तपाईहरुले पहिलोचोटि सम्पत्ति शुद्धिकरणको नाममा रवि लामिछानेको खाता जाँच्नुभयो, सम्पत्ति जाँच्नुभयो र उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुभयो। म पक्ष विपक्षमा केही भन्न चाहन्न, तपाईहरुले त्यसलाई निष्पक्ष रूपमा छानबिन गर्नुहोस् र बिना पूर्वाग्रह टुङ्गोमा पुर्याउनुहोस् भन्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। तर एउटा थप कुरा भन्न चाहन्छु, अब तपाईले कुनै आयोग बनाउनु पर्दैन सम्पत्ति छानबिनको लागि। तपाईले सम्पत्ति शुद्धिकरणको हतियार दाबबाट निकालेर एउटा राजनैतिक पार्टीको सभापतिलाई चलाइसक्नुभयो। अब चलाउन सक्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनमाथि पनि चलाउनुहोस्, मेरो पनि सम्पत्ति छानबिन गर्नुहोस्, राप्रपाको अध्यक्षलाई पनि छानबिन गर्नुहोस्। तर तपाई शेरबहादुर देउवा, तपाई केपी ओली, तपाई प्रचण्डको पनि छानबिन हुनुपर्छ। अब सबैको हुनुपर्छ, त्यो तागत राख्नुपर्छ अब। र त्यो क्रममा सबभन्दा पहिले मेरो गर्नुहोस्, तर अब सम्पत्ति सबैको छानबिन हुनुपर्छ। कसको स्रोत के हो? काङ्ग्रेस एमाले अचानक मिलेर सरकार बनाए भनेपछि काङ्ग्रेसहरूलाई एमालेलाई एउटा आत्मबोध भयो कि विगतको बारेमा, विगतमा गल्ती गरियो, कमजोरी गरियो, देश बर्बाद गर्ने काममा सहभागी बनियो, अब त्यो गल्ती सच्याउनु पर्छ। हाम्रो जीवनको व्यक्तिगत रूपमा त्यसको नेतृत्व गर्ने मानिसहरूलाई पनि लाग्यो होला कि हाम्रो जीवनको यो उत्तरार्धमा आएपछि हामीले अब सचिएर जानुपर्छ भन्ने त्यो आत्मबोध भएर यिनीहरूले सरकार बनाएको होला भनेको। यिनीहरूले त सरकार किन बनाएको रहेछ, काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार किन निर्माण भएको रहेछ भनेर बुझ्दाखेरि अहिले त के प्रमाणित भयो भने उनीहरूले विगतमा गरेका र अहिले पनि गर्नुपर्ने भ्रष्टाचारको बारेमा कसैले पनि सजाय गर्न नसकोस्, घाटसम्म जाँदाखेरि पनि यो सत्तामा जान पाइयोस्, हामीलाई जीवित हुँदा कसैले पनि सजाय गर्न नसकोस् भनेर पो उनीहरूले यो सत्ता गठबन्धन गरेको रहेछ। अहिले काङ्ग्रेस र एमालेको सरकार बनेपछि सबभन्दा पहिले तपाईहरुले सुन्नुभएको छ कि छैन, यता हाम्रो नेता साथीहरूलाई धेरैलाई थाहा छ कि भ्रष्टाचार निवारण सम्बन्धी एउटा विधेयक ल्याए यिनीहरूले। त्यो विधेयकमा के कुरा लेखे, माथि भ्रष्टाचारीलाई यसरी कारबाही हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, यसरी कुनै पनि भ्रष्टाचारीले उन्मुक्ति पाउँदैनन् भन्दै लेख्दै लेख्दै ल्याएर एउटा छुस्स के घुसाएछन्, कुनै पनि पदाधिकारीले आफ्नो जिम्मेवारीबाट अवकाश पाएको 5 वर्षभित्र उसले जिम्मेवारी निर्वाह गर्दा भ्रष्टाचार भएको रहेछ भने त्यो 5 वर्षभित्र उजुरी गरिसक्नु पर्नेछ भनेर लेखे। त्यसको अर्थ के हो हैन? त्यसको अर्थ के हो भने कसैले भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्र उजुरी दियो भने दियो, त्योभन्दा उता दिन नपाइने भन्ने कुरा घुसाए। अस्ति हामीले विरोध गर्यौं, त्यो कुरा खारेज भयो। तर अहिले देशको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, त्यस्तो कुरा कहाँ लेखेको थियो? त्यस्तो कुरा लेखेकै थिएन। हामीले त कुनै पनि भ्रष्टाचारीमाथि उजुरी आयो भने त्यो मुद्दा 5 वर्षभित्र छिन्नुपर्छ भनेको जनताले, सांसदहरूले कुरै बुझ्दैन भनेर भन्नुभयो। भनेपछि आज काङ्ग्रेस र एमाले मिलेर सरकार किन बनाएको रहेछ भने हिजो गरेका एनसेल काण्ड होस्, हिजो व्हाइट बडी काण्ड होस्, ललिता निवास काण्ड होस्, हिजोका अनेक भ्रष्टाचारको काण्डहरू जो आज उनीहरू सत्तामा छन्, न्यायाधीश उनीहरूले नियुक्त गरेका छन्, अख्तियारमा उनीहरूले नियुक्त गरेका छन्, न्यायालय र अख्तियारमा कारिन्दाहरू राखेर बसेर उनीहरूले भ्रष्टाचारलाई जुन ढङ्गले ढाकछोप गरेर बसेका छन्, त्यो भ्रष्टाचार एक दिन न एक दिन हामी जस्तो मान्छेहरू गएर खोतल्छौँ र जीवित भेटिएन भने च्यानबाट खोतेर ल्याएर पनि सजाय गर्छौँ भनेर बसेका मानिसहरू छौँ। र त्यो कानुनी रूपमै त्यो रोकियोस्, कानुनी रूपमै त्यो खोतल्ने ठाउँ बन्द होस् भनेर उनीहरू त्यो ऐन बनाउन पो अहिले यो काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको रहेछ।
त्यति मात्र होइन, यो सरकार आउने बित्तिकै सबभन्दा पहिले एनसेल भन्ने तपाईहरुले सुन्नु भएको छ, एनसेल काण्ड भन्ने तपाईहरुले सुन्नु भएको छ। त्यही कुरासँग कम्बोडियासम्म जोडिन्छ। त्यो एनसेललाई कर छुट दिएर विगतमा अरबौं गरेको भ्रष्टाचारको बारेमा त अलग कथा छ, तर भर्खरै यो केपी ओलीको नेतृत्वको सरकार आएपछि यो एनसेल भन्ने कम्पनीको नवीकरण गर्नुपर्ने थियो। त्यो नवीकरण गर्दाखेरि उसले 20 अरब कर तिर्न बाँकी थियो। यो सरकार आउने बित्तिकै सबभन्दा पहिले के गर्यो, उसलाई 5 वर्षभित्र किस्तामा तिरिसक्ने गरी त्यो प्रमाणपत्र नवीकरण गरिदियो। ल भन्नुहोस्, 20 अरब कर तिरेर नवीकरण गर्नुपर्ने ठाउँमा किस्ता किस्तामा तिर्न पाउने सुविधा दिँदाखेरि यो काङ्ग्रेस एमालेको सरकारले भ्रष्टाचार गरेको छैन होला त? यिनीहरूले पैसा खाएको छैनन् होला त? तपाईले ब्याङ्कबाट सर्वसाधारण ऋण लिँदाखेरि तपाईलाई त्यस प्रकारको छुट र सुविधा दिन्छ? आज सर्वसाधारणहरू जसले व्यवसाय गर्न ऋण लिएका छन्, ब्याङ्कको सोझो घुमाउरो चक्रवृद्धि ब्याजका कारण मान्छेहरू आत्महत्या गर्न बाध्य भएका छन्। अहिलेका दिनमा पनि भर्खरै पनि ऋणीहरू घर जग्गा लिलामको कारण शरीरमा मट्टीतेल खन्याएर आत्मदाहको लागि अगाडि बढेको भिडियोहरू भाइरल भइराखेको छ। हजारौं मानिसहरू घरबार विहीन भइराखेका छन् सरकारको अस्पष्ट नीतिका कारण। तर सरकारले चाहिँ एनसेललाई त्यो सुविधा कसरी दियो? तपाईले एउटा सानो लाइसेन्स नवीकरण गर्न जाँदाखेरि तपाईले किस्तामा तिर्न पाउनुहुन्छ? किस्तामा पैसा तिरेर तपाईको प्रमाणपत्र नवीकरण हुन्छ? तर एनसेललाई मात्रै त्यो सुविधा किन दियो त सरकारले? के यसमा पैसा खाएको छैन? आज म यहीँबाट सोध्न चाहन्छु, केपी ओली नेतृत्वको सरकारलाई, प्रधानमन्त्री केपी ओलीलाई सोध्न चाहन्छु, भर्खरै धितो पत्र बोर्डमा प्रमुख नियुक्त भयो प्रचण्ड र केपी ओलीको, त्यसमा कसलाई नियुक्ति गर्ने र कसले बेसी पैसा लिने भन्ने नियुमा विवाद भएर सरकार ढल्यो र केपी ओली शेरबहादुर देउवासँग मिलेर सरकार बनाउन पुगे र यो सरकार बनेपछि 5 महिना 6 महिना अगाडिदेखि अथवा जुन बेलाबाट त्यो पद रिक्त भयो त्यस बेलादेखि जुन मान्छेलाई नियुक्त गर्ने भन्ने कुरा प्रचारमा आइराखेको थियो त्यही मान्छेलाई अहिले नियुक्त भयो। म सोध्न चाहन्छु, यसमा तपाईहरुले पैसा खानु भएको छैन? काङ्ग्रेस, एमाले, माओवादीलाई पनि जोडेर भन्छु, तपाईँ तिनवटा ठुला पार्टीमध्ये कुन पार्टीले पैसा खाएको छैन भनेर मन्दिरमा छिर्न सक्नुहुन्छ, सार्वजनिक रूपमा जनतालाई भन्न सक्नुहुन्छ? म सार्वजनिक रूपमा सोध्न चाहन्छु, आज यिनीहरू किन गठबन्धन गरिराखेका छन्? परस्पर विरोधी भनिएका पार्टीहरू, पहिलो र दोस्रो भन्ने पार्टीहरू किन मिलेर सरकार बनाइराखेका छन् भने अब देशको बचे खुचेको सबै स्रोत साधन पनि आफ्नो कब्जामा राख्ने र अकण्टक रूपमा घाटसम्मै सरकारमा बसेर जाने भनेर यो गठबन्धन बनाएका रहेछन् भन्ने कुरा देखिएको छ। भर्खरै वाइट बडी काण्डमा केही कर्मचारीहरूलाई भ्रष्टाचारी ठहर गरेर विशेष अदालतले फैसला गर्यो, केही मानिसहरूलाई जेल र दण्ड तोक्यो। तर आज म यहीँबाट सोध्छु, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीको नेताहरूलाई तपाईहरूको पार्टीको भागमा व्हाइट बडीबाट पैसा आएको छ कि छैन? व्हाइट बडी भ्रष्टाचारबाट नेताले, मन्त्रीले नखाइकन तलको कर्मचारीले मात्रै खान सक्छ? तल मात्रै भ्रष्टाचार हुन सक्छ? तपाईहरूको लेना देना छैन, तपाईहरूको हात छैन भनेर तपाई सार्वजनिक रूपमा उभिएर भन्न सक्नुहुन्छ? तपाईको मन्त्री, तपाईका पार्टीका मानिसहरू त्यो भ्रष्टाचारमा संलग्न छैनन् भनेर भन्न सक्नुहुन्छ?
आज यो स्थिति छ कि अब हामीले पर्खेर हेरेर अब यिनीहरू सुध्रेलान् भनेर एक चुनाव हेरौँ, एकचोटि हेरौँ भन्ने अवस्था छैन। मैले तपाईँहरू सबैलाई भन्न खोजेको के हो भने देश एउटा बर्बादीको बिन्दुमा पुगेको छ। अब जनता नजाग्ने हो भने, जनताले अब खुलेर प्रतिवाद नगर्ने हो भने देश असफल राष्ट्र बन्न सक्ने खतरातर्फ गइराखेको छ। तपाईहरूले पहिलोचोटि सम्पत्ति शुद्धिकरणको नाममा रवि लामिछानेको खाता जाँच्नुभयो, सम्पत्ति जाँच्नुभयो र उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुभयो। म पक्ष विपक्षमा केही भन्न चाहन्न, तपाईहरूले त्यसलाई निष्पक्ष रूपमा छानबिन गर्नुहोस् र बिना पूर्वाग्रह टुङ्गोमा पुर्याउनुहोस् भन्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। तर एउटा थप कुरा भन्न चाहन्छु, अब तपाईँले कुनै आयोग बनाउनु पर्दैन सम्पत्ति छानबिनको लागि। तपाईँले सम्पत्ति शुद्धिकरणको हतियार दाबबाट निकालेर एउटा राजनैतिक पार्टीको सभापतिलाई चलाइसक्नुभयो। अब चलाउन सक्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनमाथि पनि चलाउनुहोस्, मेरो पनि सम्पत्ति छानबिन गर्नुहोस्, राप्रपाको अध्यक्षलाई पनि छानबिन गर्नुहोस्। तर तपाईँ शेरबहादुर देउवा, तपाईँ केपी ओली, तपाईँ प्रचण्डको पनि छानबिन हुनुपर्छ। अब सबैको हुनुपर्छ, त्यो तागत राख्नुपर्छ अब। र त्यो क्रममा सबभन्दा पहिले मेरो गर्नुहोस्, तर अब सम्पत्ति सबैको छानबिन हुनुपर्छ। कसको स्रोत के हो, अहिलेको सम्पत्तिको स्रोत के हो, त्यो छानबिन हुनु पर्यो। र त्यो तरबार अब निस्किसक्यो, दाबमा नराख्नुहोस्, अब चलाउनुहोस्। म केपी ओलीलाई भन्न चाहन्छु, त्यो एउटा रवि लामिछानेलाई मात्रै चलाएर त्यसले पूर्ण हुँदैन। अब हामीतिर चलाउनुहोस्, आफूतिर चलाउनुहोस् र आफ्नो सम्पत्ति शुद्धि गर्नुहोस्। आफू के कमाइले चलिराख्नु भएको छ, तपाईँका सम्पत्तिका स्रोतहरू के के हुन्, सबै नेताका सम्पत्तिका स्रोत के के हुन् भन्ने कुरा प्रश्न पार्ने व्यवस्था अब लागू हुनुपर्छ र देशलाई, जनतालाई आश्वस्त पार्नुहोस् भन्ने म आग्रह गर्छु। र तपाईँहरू सबलाई जाँदा जाँदै म अनुरोध गर्छु, यो आज सुरुवात हो। अब हामी देशभर यसरी यो भ्रष्टाचारको भण्डाफोर गर्दै अगाडि बढ्नेछौँ। भ्रष्टहरूलाई तह नलगाएसम्म, यो व्यवस्थामा परिवर्तन नगरेसम्म हामीले कुनै प्रकारको विश्राम लिने छैनौँ। तपाईँहरूको न्यानो साथ र सहयोगको अपिल गर्दै आजको उपस्थितिको लागि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, उठेर राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धेरै धेरै धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद।